सन्तमान मानन्धर, उहाँ किर्तिपुर नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत हुनुहुन्छ। उहाँहरू तिनजनासँग हामीले अहिले किर्तिपुर क्षेत्रभित्र भएका गतिविधि विषयमा हामीले जानकारी गराउनेछौँ। र सर्वप्रथम अहिले म किर्तिपुर नगरपालिकाका उपप्रमुखजीले यो कन्भर्सेसन हामीले किन भिडियो कन्भर्सेसन किन गर्दैछौँ, के को लागि भनेर विषयमा चाहिँ म यो आफ्नो कुराहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु किर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्काज्यूलाई।
सर्वप्रथम नमस्कार, जोजोलोपा। सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट। यो विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना स्थितिमा हामीले किर्तिपुर नगरपालिकाले विशेष गरेर यो कार्यक्रम युवाहरूसँग लक्षित गरेर गरिएको कार्यक्रम छ र यसमा साक्षात्कार रूपमा हामीले भेटघाट गर्ने कार्यक्रम गरेका छौँ र यसमा नगरपालिकामा भएका गतिविधिहरू प्रत्यक्ष रूपमा जनतामाझ पुर्याउनको लागि यो कार्यक्रम गर्ने जमर्को हामीले गरेका छौँ र यसमा साथ दिनुहुने सबैमा सम्पूर्णमा सहयोगको अपेक्षा गर्दछौँ र यस कार्यक्रमको लागि हाम्रो यो पहिलो प्रयास भएको हुनाले यो कार्यक्रममा सबैको सकारात्मक र रचनात्मक सुझावको अपेक्षा पनि हामीले गरेका छौँ। यो विषम परिस्थिति छ र यो विषम परिस्थितिमा सबैमा यो सजग रहने र धैर्य धारण गर्नुको विकल्प हामीसँग छैन र यो परिस्थितिमा पहिलो प्रयास भएको हुनाले पहिले हामी स्वास्थ्य कर्मीसँग रहेर यो कार्यक्रम गर्नेछौँ भने त्यसै गरी इन्जिनियरिङ पेसामा रहनुभएका व्यक्तित्वहरूसँग र त्यसै गरी शिक्षा पेसा, शैक्षिक पेसा लगायतका पेसाहरूमा रहेका व्यक्तित्वहरूसँग साक्षात्कार कार्यक्रम हामीले गर्नेछौँ र यसको लागि फेरि पनि दोहोऱ्याउन चाहन्छु, सम्पूर्ण नगरवासीहरूको सकारात्मक र रचनात्मक सुझावको अपेक्षा नगरपालिकाले गरेका छौँ र यो सुझाव अनुसार लिएर सुझावलाई मनन गर्दै गर्नुपर्ने कामहरू र आगामी कार्यान्वयनहरूको लागि सुधारात्मक ढङ्गबाट अगाडि बढ्नेछौँ र भएका गतिविधिहरू प्रत्यक्ष रूपमा यहाँहरूमाझ जुन नगरवासीहरूमाझ राख्ने जमर्को गरेका छौँ। हस्, नमस्ते।
हस्, धन्यवाद सरस्वती खड्काजी। तपाईँले किर्तिपुर नगरपालिकाले गर्न खोजेका कामहरू र अहिले जुन यो टार्गेट पर्सनहरू छन्, हामी युवाहरूलाई लक्षित कार्यक्रम भनेर तपाईँले भन्नुभएको छ। त्यसरी नै यो कार्यक्रम अवधिभित्र हामीले युवालाई सकभर किर्तिपुर नगरपालिका क्षेत्रभित्र भएका सिप, कला र योग्यतालाई मध्यनजर गरेर यी विषयहरूमा हामीले आज केन्द्रित भएर काम गर्नेछौँ र अहिलेको यो कार्यक्रमभित्र हामीले आज डाक्टर साहेबहरूसँग छलफल गर्नेछौँ र यो अवधिमा हामीले ती युवाहरूलाई अहिलेको अवस्थामा स्वयंसेवकको रूपमा कसरी परिचालन गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। अहिले म डाक्टर बसन्तज्यूलाई किर्तिपुर नगरपालिकाभित्र अहिलेको स्वास्थ्य स्थितिमा कस्तो परिवर्तन आएको छ र योभन्दा अगाडि कस्तो थियो भन्ने विषयमा चाहिँ आफ्नो कुराहरू सटिक रूपमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। डाक्टर बसन्तज्यू। हेलो।
हजुर नमस्ते, जोजोलपा सबैलाई। अलिकति यो सन्दर्भ हालसालै भइरहेका यो जुन एपिडेमिक पेन्डेमिक रूपमा फैलिएको छ, महामारीको रूपमा फैलिएको छ, त्यो सम्बन्धमा थोरै कुरा र त्यसपछि ओभरअलमा किर्तिपुर नगरपालिकाको के कस्तो स्वास्थ्य सम्बन्धी जुन जानकारीको कुरा गर्नुभएको छ। अब किर्तिपुर नगरपालिकाभरिका स्वास्थ्यको कुरा गर्दाखेरि विशेष गरिकन अब स्वास्थ्यका दुई पाटाहरूमध्ये एउटा चाहिँ उपचारात्मक क्षेत्र र त्यसपछि प्रवर्धात्मक, स्वास्थ्य प्रवर्धनात्मक र जुन प्रिभेन्टिभका कार्यक्रमहरू छन् त्यसको बारेमा दुई किसिमले चाहिँ हामीले बुझ्नुपर्छ होला। अहिले उपचारात्मक क्षेत्रको कुरा गर्ने हो भने विशेष गरिकन किर्तिपुर क्षेत्रमा दुईटा अस्पतालहरू भनौँ न, एउटा चाहिँ अब फेक नेपालद्वारा सञ्चालित किर्तिपुर अस्पतालले स्वास्थ्य सेवाहरू दिइरहेका छन्, यही नगरपालिका क्षेत्रभित्रैको कुरा गरौँ। अनि त्यसपछि अर्को किर्तिपुर नगरपालिकाद्वारा नै सञ्चालित विभिन्न स्वास्थ्य संस्थाहरू छन्, त्यसमध्ये विष्णुदेवी अस्पताल, जहाँ अहिले भएको ठुलो रूपमा विकास त भएको छैन, तर त्यसले पनि स्वास्थ्यका क्लिनिकल कार्यक्रमहरू, स्वास्थ्यका सेवाहरू दिइरहेका छन्। र त्यसपछि नगरपालिकाद्वारा नै सञ्चालित विभिन्न क्षेत्रमा नगरपालिकाभित्रमा रहेका 10वटा जुन स्वास्थ्य केन्द्रहरू छन् तिनीहरूबाट पनि स्वास्थ्य सेवाहरू दिइरहेका छन्। र त्यसपछि किर्तिपुर नगरपालिकाभित्रका केही केही निजी स्वास्थ्य क्षेत्रहरूले पनि उपचारहरू दिइरहेका छन्। र त्यस्तै किर्तिपुर नगरपालिका बाहिर पनि हाम्रा किर्तिपुर नगरपालिकाका बासिन्दाहरू बाहिर पनि गइरहेका छन्। बाहिर विभिन्न अस्पतालहरू, सरकारी तथा गैर सरकारी अस्पतालहरूमा पनि भइरहेको छ। र नगरपालिका क्षेत्रको, किर्तिपुरका नगरपालिका क्षेत्रहरूको जुन विशेष रूपमा किर्तिपुर अस्पतालले दिइरहेका कुराहरूको बारेमा हाम्रो डाक्टर निजिनाले पक्कै पनि दिनुहुन्छ होला, के कस्तो छ किर्तिपुरका, कस्तो खालको बिरामीहरूको धेरै छ भन्ने कुराहरू। र अर्को चाहिँ प्रिभेन्टिभ र प्रवर्धनात्मक क्षेत्रमा कुरा गर्ने हो भने नगरपालिकाभित्रका नगरपालिकाका विभिन्न स्वास्थ्य स्वयंसेविकाहरू लगायत स्वास्थ्य केन्द्रहरूबाट नेपाल सरकारबाट सञ्चालित विभिन्न कार्यक्रमहरू सञ्चालित भइरहेका छन् र कति कुराहरू चाहिँ अझै धेरै उसमा लाग्नुपर्ने पनि छन्। अवस्था र समय अनुसार कुनलाई कति फोकस गर्ने भन्ने कुराहरू हुन्। र अहिले चाहिँ अहिलेको यो महामारीको अवस्थामा विशेष गरिकन जुन कोरोना भाइरसको कारणले हुने कोभिड-19 जुन संसारभरिकै त्रासको रूपमा फैलिएको छ, त्यसलाई लक्षित गरेर किर्तिपुर नगरपालिका र किर्तिपुर अस्पताल सहित गरिकन हाम्रा विभिन्न नगरपालिकाभित्रका विभिन्न वडाका प्रतिनिधिहरू र विभिन्न समाजसेवी नगरपालिकाभित्रका जनसमुदायले पनि प्रिभेन्टिभ रूपको लागि चाहिँ यसलाई चाहिँ कोरोनाबाट चाहिँ कसरी हामी बच्न सक्छौँ र सकेसम्म हामी किर्तिपुरभित्रका जनमानसमा कसरी यसबाट चाहिँ बच्न सकिन्छ र भन्ने हिसाबले थुप्रै कार्यक्रमहरू भइरहेका छन् जस्तो लाग्छ। र त्यसमा यसमध्येमा यसमा किर्तिपुर अस्पतालबाट पनि हाम्रो नगरपालिकासँग मिलेर चाहियो भने, आवश्यक पर्यो भने क्वारेन्टाइनको रूपमा राख्नलाई पनि व्यवस्थाहरू भइरहेका छन्। र अझ बढी अब किर्तिपुर नगरपालिकासँग मिलेर हाम्रो किर्तिपुर अस्पतालका डाक्टर निजिनाले थुप्रै कामहरू गरिराख्नु भएको छ। उहाँले पनि यो चाहिँ यस अहिलेको उस महामारीको रूपमा फैलिएको उसको बारेमा के के गरिरहनु भएको छ, किर्तिपुर अस्पतालले पनि केही कार्यक्रमहरू गरिरहेका छन् र विभिन्न वडाहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा रोगबाट बचाउनको लागि थुप्रै कार्यक्रमहरू भइरहेका छन्। र विशेष गरिकन अब हाम्रो सेक्युरिटीहरूले पनि यसमा सहयोग गरिरहेका छन्। अहिले समष्टिमा थोरै र छोटोमा भन्नुपर्दाखेरि यी कार्यक्रमहरू भइरहेका छन् र अझ यसलाई चाहिँ अझ अहिले जुन अघि यो हालचालै विगत यो गत लास्ट 7 दिनभित्रमा जस्तो 2 महिना विगत 2-3 महिनामा नभएका कुराहरू चाहिँ यो 7 दिनभित्रमा विगत 7 दिनभित्रमा थुप्रै केसहरू डायग्नोसिस भएको छन्। र त्यस्तै यो हाम्रो किर्तिपुर नगरपालिका वरिपरिका नगरपालिकामा पनि देखिएको छ। र हिजोकै मात्रै कुरा गर्दाखेरि ऱ्यापिड टेस्टहरूको कारणले ऱ्यापिड टेस्टहरूबाट पनि डायग्नोसिस भएका छन्। अझै उनीहरूको चाहिँ कन्फर्म डायग्नोसिस त बाँकी नै छ। यसको मात्र पनि अब यो समस्या चाहिँ यस्तो केसहरू देखिने सम्भावना देखिसकेको छ। र जुन हाम्रो लागि चाहिँ हामी किर्तिपुरका जनसमुदाय अहिले अझै पहिले भन्दा पनि बढी चनाखो भएर आफूलाई कसरी स्वस्थ राख्ने र अरूलाई कसरी चाहिँ स्वस्थ बनाउने र जो चाहिँ समस्यामा परेका छन् उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ सहयोग गर्न सकिन्छ भन्ने किसिमले चाहिँ सबैले चाहिँ सोच्ने बेला भएको छ। अहिलेलाई चाहिँ यति नै, बिचमा फेरि कुराहरू थपौँला। हस्, धन्यवाद। स्पिकर अफ भएको छ, त्यही भएर सुनिएन।
हजुर, हाम्रो किर्तिपुर नगरपालिकाको हेलो किर्तिपुर नगरपालिकामा पनि कसैले अहिले हाम्रो यो जुममा जोइन हुनुभएको छ भने उहाँहरूले आफ्नो कमेन्ट्सहरू त्यसमा लेख्न सक्नुहुनेछ। ती कमेन्ट्सहरूलाई हामीले समराइज गरेर किर्तिपुर नगरपालिकाले गर्नुपर्ने कामहरू के के हो त्यसमा चाहिँ तपाईँहरूको आफ्नो सुझाव सहित पनि चाहिँ कमेन्ट गरिदिनु हुने पनि म हार्दिक अनुरोध गर्दछु। अहिले भर्खर हाम्रो डाक्टर बसन्त महर्जनजीले आफ्नो कुरा राख्नुभएको छ। त्यस्तै अहिले हाम्रो डाक्टर निजिना ताम्राकारज्यूलाई किर्तिपुर नगरपालिकाभित्र अहिलेसम्म हाम्रो किर्तिपुर हस्पिटलभित्र चाहिँ के कस्ता केसहरू आएको छन्, ती केसहरू कसरी तपाईँले समाधान गर्नुभएको छ र किर्तिपुर अस्पतालमा हिजोभन्दा पनि आजको अवस्थामा कस्ता बिरामीहरू आएको छन् भन्ने कुराहरू राखिदिनु हुनु म डाक्टर निजिना ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम त किर्तिपुर अस्पतालबाट नगरपालिकालाई धेरै धेरै धन्यवाद, हामीलाई पनि यस्तो यो क्रियाकलापमा हामीलाई इन्भाइट गरेकोमा। सुरुमा भन्नु पर्यो भने चाहिँ अब यो इन्डेमिक यो जुन हाम्रो यो महामारी फैलिरहेको छ, अवश्य पनि हाम्रो किर्तिपुर अस्पताललाई पनि अलिकति फरक पारेकै छ। तर सुरुवात हाम्रो लकडाउनको पहिला सुरुवातदेखि नै हाम्रो किर्तिपुर अस्पताल कन्टिन्युसली कार्यक्रमहरू भइ नै रहेको छ। हाम्रो जब यो चाइनाको यो वुहानमा केसहरू देख्ने बित्तिकै नै हामीले त्यहाँ चाहिँ सर्टन हामीले स्टेपहरू चालिसकेको थियो। जस्तै अब एवेरनेसहरू गर्ने, जुन यो एवेरनेस चाहिँ हामीले जुन यो हेल्थ वर्करहरूलाई गऱ्यौँ, हामीले कम्युनिटीमा जुन फिल्ड वर्करलाई हामीले एवेरनेस गर्ने, पुलिसहरूको ग्रुपहरूलाई, इभन हाम्रो हस्पिटलको ग्रुपहरूमा चाहिँ एवेरनेस गर्ने प्रोग्रामहरू हामीले सञ्चालन गरे। त्यसपछि चाहिँ हामीले जुन यो ह्यान्ड वासिङहरू, त्यसपछि चाहिँ हामीले यो सोसियल डिस्टेन्सिङको हामीले इम्पोर्टेन्स दिएर चाहिँ हामीले पहिला चाहिँ एवेरनेस सुरु गरिसकेका थियो। अनि जब जब हाम्रो यो अचानक लकडाउन स्टार्ट भएको बेलामा हाम्रो अवश्य पनि हाम्रो ओपिडीहरू चाहिँ 4 हप्ताको लागि चाहिँ प्रभाव यो बन्दै जस्तै नै भयो। त्यो गभर्मेन्टले नै पुरा यो ओपिडीहरू बन्द गर्नु, ओन्ली यो इमर्जेन्सी मात्र चलाउने भनेर जुन डिसिसन आएपछि चाहिँ, तर हाम्रो इमर्जेन्सी डिपार्टमेन्टले चाहिँ फुल फेजमै हाम्रो त्यति बेला पनि हाम्रो फुल फेजमै यो इमर्जेन्सी चाहिँ सञ्चालन नै भइरहेको थियो। त्यति बेला हामी यो डक्टर्सहरू ग्रुपहरूको नम्बरहरू चाहिँ पब्लिकमाहरू हामीले चाहिँ दिएर हामीले चाहिँ फोनको अनलाइन फोन थ्रु चाहिँ हामीले चाहिँ कन्सल्टेसनहरू पनि हामीले प्रोग्रामहरू सुरु गर्यौँ। त्यति बेला हामीले धेरै जस किर्तिपुर नगरवासीहरूले हामीलाई कन्ट्याक्ट पनि गर्नुभयो। त्यति बेला मान्छेहरूमा चाहिँ अलिक एकदम तनावहरू, अब जस्तै स्पेसली चाहिँ यो डायबिटिज, हाइपरटेन्सिभकोहरू, यो गर्भवती महिलाहरूलाई चाहिँ एकदमै तनाव भएको थियो। त्यति बेला फोनहरू धेरै नै आएको थियो। हामीले त्यो अनुसारको फोनमै हामीले ट्राइजहरू गर्न सुरु गऱ्यौँ। त्यसपछि चाहिँ हामीले त्यो अनुसारको दिनदिनैको हाम्रो अपडेटहरू हेर्दाखेरि चाहिँ हामीले अब त्यसपछि अब यो त एक हप्ता दुई हप्ता होइन, यो त हप्तै जाने जस्तो देख्ने बित्तिकै हामीले चाहिँ अब इमर्जेन्सी मात्र नचलाइकन हामीले फिभर क्लिनिक सुरुमा चाहिँ फिभर क्लिनिकहरू गरे। अब जुन व्यक्ति आउँछ त्यसमा ह्यान्ड वासिङ, बाहिर ह्यान्ड वासिङहरू, फिभर ट्राइज बाहिर हामी पेसेन्ट गेटमै फिभर ट्राइजहरू सुरु गऱ्यौँ। हामीले ह्यान्ड वास गर्छ, फिभर ट्राइज गरेपछि कुनै पनि व्यक्तिमा हामीले त्यस्ता त्यो फिभर ट्राइजमा चाहिँ हामीले स्पेसली अलिकति हिस्ट्रीहरू चाहिँ त्यही हामीले चाहिँ ट्राइज गर्न सुरु गर्यो। जस्तै कन्ट्याक्ट स्पेसली हामीले चाहिँ फोकस चाहिँ कन्ट्याक्ट हिस्ट्री, काहीँ कोही व्यक्तिहरू बाहिरबाट आउनु भएको छ कि छैन, बाहिरबाट आएको मान्छेसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुनु भएको छ कि छैन, त्यो हिस्ट्री ट्राइज गर्नु बित्तिकै नै हामीले त्यो अनुसारको कुनै त्यस्तो संस्था अलिकति हामीलाई डाउट लाउनु बित्तिकै नै हामीले चाहिँ यो टेस्टहरूको लागि चाहिँ रिफर गर्ने, एडभाइसहरू गर्ने पनि गर्यो। त्यसपछि चाहिँ हामीले त्यो अनुसारको दिन प्रतिदिन अब हाम्रो यो लकडाउन थपिँदै जाँदाखेरिको पछि चाहिँ हामीले अब पुरै इमर्जेन्सीमा मात्रै सीमित हुन नभएपछि हामीले फेरि हाम्रो आफ्नो टिममा चाहिँ अब ओपिडी पनि स्टार्ट गर्ने, त्यो गभर्मेन्टले पनि हाम्रो अर्डर आयो। त्यसपछि अब अहिले चाहिँ अहिले करेन्ट सिचुएसनमा चाहिँ हामीले ओपिडीहरू पनि सञ्चालन गरिरहेछौँ। जस्तै अब भन्नु पर्यो भने paediatrics, surgery, medicine, gynae obs, यो हामीले चाहिँ नाक कान घाँटीको चाहिँ हप्ताको 2 दिन, इभन इन्डोक्राइन हप्ताको 2 दिन, कार्डियक हप्ताको 2 दिन सञ्चालन भइ नै रहेको छ। अरू त हाम्रो यो इमर्जेन्सी ओटी गर्ने चिजहरू पनि कन्टिन्यू भइ नै रहेछ, प्लास्टिकको ओपिडीहरू कन्टिन्यू भइ नै रहेको छ। त्यो मध्ये पनि यो मध्येमा पनि अब हामीलाई मेन चाहिँ अहिले एकदमै यो च्यालेन्जेस भनेको चाहिँ अहिले हाम्रो सबैभन्दा चाहिँ फरकमा चाहिँ गाइनी अप्स, हामी प्रसुति चाहिँ एकदमै हाई स्पिडमा चाहिँ चेन्जेस आयो। त्यसपछि किनभने अहिले पाटनलाई चाहिँ कोभिड हस्पिटल जुन भन्नु बित्तिकै त्यहाँको जुन किर्तिपुर नगरवासीमा पनि जुन पाटन हस्पिटलमा गइरहेकोहरू सबै हाम्रोमै डाइभर्ट हुन थाल्यो। त्यसपछि अब 30 to 40%ले नै हाम्रो चाहिँ एएनसीहरू जुन यो डेलिभरी केसेसहरू चाहिँ बढ्यो हाम्रो चाहिँ। त्यसपछि इभन हाम्रो यो अलिकति यो के नगरपालिका किर्तिपुर नगरपालिकाभन्दा बाहिरको केसेस पनि हामी कहीँ डाइभर्ट हुन थाल्यो। जुन अब अहिले यातायातको प्रब्लमले गर्दाखेरि तिनीहरूले गर्दा पनि जुन अब टिचिङमा देखाइरहेकोहरू, प्रसुतिमा देखाइरहेकोहरू पनि हामी कहीँ डाइभर्ट हुनु थाल्यो। अब इभन इमर्जेन्सीमा पनि दिनको 5 र 6वटा त लेबर केसेसहरू नै आइरहेको छ हाम्रो निरन्तर। त्यो भएकोले चाहिँ हामीले छुट्टै डे फर्स्टदेखि नै हामीले जुन अब यो डेलिभरी केस चाहिँ अलिक संवेदनशील भएकोले चाहिँ त्यो ओपिडी चाहिँ हामीले फुल फेजदेखि हाम्रो फर्स्ट डेदेखि नै ओपिडी चाहिँ सञ्चालनै छ। अहिले अब भन्नुपर्दाखेरि चाहिँ जुन त्यसपछि चाहिँ अब यो अब हाम्रो हस्पिटल चाहिँ अलिक सुपर स्पेसलाइटी चाहिँ बर्नमा भएकोले चाहिँ पहिला पनि हाम्रो यो जुन यो होल नेपाल अधिराज्यभरिबाट चाहिँ रिफर हुने केसेसहरू चाहिँ अहिले लकडाउनमा नै निरन्तर नै भयो। सबभन्दा हाम्रो च्यालेन्जेस भनेकै यो रिफर केसेसमा आउटसाइड बाहिरबाट चाहिँ जुन रिफर केसेस हुने चाहिँ यो बर्न केसलाई, त्यसपछि यो प्लास्टिक यो चाहिँ ह्यान्ड इन्जुरीको लागि चाहिँ हाम्रोमा चाहिँ मेन च्यालेन्जेस केसेस भयो। किनभने अब जुन अब अहिले चाहिँ त्यो सुरु सुरुमा त हाम्रो अब टेस्ट गर्ने चिजमा पनि अब अभाव थियो। पछि हामीले नगरपालिकामा चाहिँ मेयर सर, उपमेयर म्यामसँग चाहिँ हामीले चाहिँ इभन रिक्वेस्टहरू गरेँ, डिस्कसनहरू हाम्रो धेरै डिस्कसन भयो, हाम्रो चाहिँ मिटिङ्सहरू भयो। त्यसपछि उहाँहरूको हेल्पबाट चाहिँ हामीले गभर्मेन्टबाट पनि अलिकति टेस्टहरू पनि यो आरडिटी टेस्टहरू चाहिँ अलिकति हामीले पनि पाएको प्रोभाइड गर्यो हामीलाई पनि। त्यो भएकोले चाहिँ बाहिरबाट आएको केसेसहरूलाई चाहिँ हामीले आरडिटी गरेर चाहिँ हामीले चाहिँ केस एडमिट गर्ने पनि हामीले सुरु गर्यो। अब त्यो आरडिटी केस पनि हामीसँग लिमिटेड मात्रै छ कि त्यो चाहिँ, त्यो भएर हामीले सबै केसमा चाहिँ बिरामीलाई मात्र गर्न सकिरहेको छैन, बिरामीको कुरुवा जुन कुरुवा आउनेलाई चाहिँ हामीले गर्न सकिरहेको छैन। त्यो कुरामा पनि हामीले धेरै छलफल गऱ्यौँ, धेरै छलफल गर्दा पनि अब जस्तै पिसिआर त आरडिटी नै पाएको छैन, पिसिआर त हामीलाई परेको कुरा थियो। त्यसपछि यो बिचमा चाहिँ अब यो पिपिई मास्कको पनि हाम्रो च्यालेन्जेस आयो। त्यसपछि हामी इन हाउस पिपीहरू बनायो। त्यसपछि सर्टन अब हाम्रो संस्थाहरूले पनि हामीलाई डोनेट गर्यो। यो बिचमा चाहिँ हामीलाई अब अहिले चाहिँ यो N95 को मास्क त अभावै छ। त्योमा चाहिँ त्यसले गर्दाखेरि यो बिचमा चाहिँ जुन तनाव थियो चाहिँ स्वास्थ्यकर्मीहरूमै तनावहरू चाहिँहरू हामीले बिचमा काउन्सिलिङ गर्ने, त्योहरू चाहिँ डिस्कसनहरू गर्ने, उनीहरूलाई चाहिँ मेन काउन्सिलिङ गरेर चाहिँ यो गर्ने चाहिँ हामीले प्रोग्रामहरू चलाइ नै राख्यो, त्योहरू पनि प्रोग्राम चलाइ नै रहेछौँ यो पनि। अब अहिले अब त्यसपछि अब अहिले त्यो जुन यो जुन अब अहिले जुन तरिकाले केसेसहरू बढिरहेको छ त्यसलाई चाहिँ हामीलाई पनि लागिरहेछ। जुन बाहिरबाट स्पेसली यो हट जोनबाट, अब अहिले त कुन जोनलाई हट जोन भनेर कुन जोनलाई हट जोन नजोन भन्ने नै कन्फ्युजन भइसक्यो। अब सबै ठाउँमै स्पट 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 देख्न थालिसकेपछि चाहिँ मेन अब हामीलाई च्यालेन्जेस आइरहेको कारण चाहिँ अहिले पनि हामी डिस्कसनहरू गरिरहेछौँ कसरी हुन्छ यो चाहिँ यो बाहिरबाट रिफर केसेसहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रोक्न सकिन्छ। त्यो रोक्नलाई इभन हामीले चाहिँ अब इभन हामी धेरैचोटि पनि हामी नगरपालिकाहरूमा पनि डिस्कसन यो कुरामा चाहिँ डिस्कसन राखिसक्यौँ हामीले। इभन यो जुन ठाउँबाट रिफर गर्ने त्यहीँबाट रोक्न पाए हामीलाई चाहिँ जस community not only hospital even कम्युनिटीमा पनि यो स्प्रेड भइरहेको भएकोले चाहिँ यसलाई चाहिँ हामीले रोक्न सकिन्छ कि भन्ने कुरा हाम्रो मेन डिस्कसन चाहिँ भइरहेछ यसमा चाहिँ। अहिले चाहिँ त्यो भएकोले चाहिँ हाम्रो जुन सम्बन्धित डाक्टर साहबहरूले चाहिँ हटलाइनहरू खोलेर इभन नर्मल एभ्री टाइम यो अब त्यहाँबाट केस पठाउन अगाडि एकचोटि मात्रै यो भाइबरमा अथवा फोन कल मात्र गरे पनि हामीले जुन यहाँ पठाउन पर्ने केसलाई चाहिँ त्यहीँ ट्रिटमेन्ट हुने चाहिँ हामीले कन्सल्टेसन, डाइरेक्ट कन्सल्टेसन दिने, डाइरेक्ट चाहिँ यो कन्सल्टेन्टहरूको नम्बरहरू हामीले हटलाइनहरू यो फेसबुकमा सबै ठाउँमा नै हामीले राखिदिइसकेको थियो। इभन त्यो गर्दाखेरि पनि तर केसेसहरू ल्यान्डेड गर्दाखेरि चाहिँ त्यति फोन कल आएर त्यस्तो आएको छैन, डाइरेक्टै हस्पिटलमा केसेसहरू ल्यान्डेडहरू भइरहेछ। मेन च्यालेन्ज चाहिँ हामीलाई त्यहीँनिर भइरहेको छ। अहिले चाहिँ अब कति कुराहरू हाम्रो चाहिँ अहिले केसेसहरू हेर्दाखेरि चाहिँ प्याटर्न हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ मान्छेहरूको चाहिँ त्यस्तो फिभर जुन ज्वरोको कारण जुन यो कोभिडको अब जुन सिम्टमहरू छ नि कोभिड, त्यस्तो चाहिँ अहिले त्यस्तो हस्पिटलमा ज्वरोकै भनेर केसेस चाहिँ त्यस्तो छैन। फाटफुटमा त त्यो पनि कोभिड रिलेटेड छैन। अब माइल्ड यो रुगाखोकी बच्चाहरूमा रुगाखोकी इभन बच्चाहरूमा पनि केसहरू बढेको छैन। प्रिभियस हाम्रो लास्ट इयर जुन यो रुगाखोकीको एकदम आउटब्रेक जस्तै भएको थियो त्यो बेला, त यो वर्ष चाहिँ हामीले त्यो ज्वरोको केसेसहरू चाहिँ देखेको छैन, त्यस्तो धेरैको छैन जुन दिनमा हेर्दाखेरि। तर अब तर मेन चाहिँ अलिकति चिन्ता, अब म आफै पनि यो जिन्दगी इमर्जेन्सीमा हेर्दाखेरि अलिकति चिन्ता लागेको चाहिँ यो हाम्रो ज्येष्ठ नागरिकहरू हस्पिटलमा आउँदाखेरि चाहिँ अलिकति क्रिटिकल कन्डिसनहरूमा ल्यान्डअप हुन थाल्यो। अब चाहिँ यो थर्ड विकदेखि चाहिँ अलि ल्यान्डअप हुन थाल्यो, त्यसमा अलिकति हामी पनि चिन्तित छौँ। त्यही भएकोले चाहिँ हामीले अहिले ओपिडी चाहिँ फुल फेजमा चलाए तापनि तर त्यसमा चाहिँ हामीले के भने चाहिँ त्यही भएकोले चाहिँ अब ओपिडी नचलाइकन हुँदै भएन, यो मान्छेहरू अब अलिकति जटिलमा ल्यान्डअप भए जस्तो लाग्यो है भन्ने चाहिँ हाम्रो त्यसपछि इमर्जेन्सी फेरि हामी डिस्कसन गऱ्यौँ। त्यसपछि चाहिँ हामीले जुन अब अरू जुन मेन मेजर ओपिडीहरू चाहिँ फुल फेजमै चलाउन थाल्यो। अब त्यो चलाउनलाई चाहिँ हामीले के गर्यो भने सुरुमा चाहिँ त्यो अब बाहिरबाट हात धुनै पर्ने, ज्वरो त्यहाँ क्लिनिक सर्टन त्यो कन्ट्याक्ट हिस्ट्री छ कि छैन भनेर चाहिँ हिस्ट्री दिने एउटा चाहिँ हामीले फर्महरू भर्न लगाएर त्यसपछि social distance, specially social distance ओपिडीहरूमा पनि सोसियल डिस्टेन्स, अनि त्यसपछि चाहिँ मास्क कम्पलसरी, हस्पिटल छिर्दाखेरि चाहिँ मास्क कम्पलसरी, सबै बिरामी भिजिटर्सहरू सबैलाई मास्क कम्पलसरी गरायो। त्यसपछि चाहिँ अब हस्पिटल छिर्दाखेरि एउटा मात्र भिजिटर कम्पलसरी गराएर इभन भर्ना गर्नुपर्ने बिरामीहरूलाई पनि पासको व्यवस्था गरेर एउटा मात्र भिजिटर हामी प्रोभाइड गरेर त्यसरी पनि हामीले अहिले सञ्चालन गरिरहेछौँ। अब कुनै पनि त्यस्तो प्रब्लम भएकोहरू कन्ट्याक्ट हिस्ट्री त्यस्तो भयो, त्यो हुँदाखेरि पनि सुरुमा हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु भनेर हामीले नम्बरहरू पनि हामीले चाहिँ फेसबुकमा अथवा यो पब्लिक त्योहरूमा हामी राखेको छौँ। अब त्यस्तै गरेर अब कुनै पनि हामीले चाहिँ इभन हामीले एम्बुलेन्सहरू पनि रेडी गर्यौँ। कुनै अब अहिले त हाम्रो हस्पिटललाई कोभिड हस्पिटल भनेर चाहिँ उ गरेको छैन, त्यही भएकोले चाहिँ अहिले त पाटन हस्पिटल, टेकु हस्पिटल नै छ। त्यही भएकोले कुनै त्यस्तो पोजिटिभ केसेसहरू त्यस्तो केही भयो भने कसरी ट्रान्सफर गर्ने भन्ने पनि हामीले व्यवस्था गऱ्यौँ। 102लाई हामीले चाहिँ उनीहरूको कोभिड सस्पेक्ट केसलाई ट्रान्सफर गर्ने अलग्गै एम्बुलेन्स छ। लास्ट टाइम हाम्रो यो जुन सेकेन्ड विकमा एउटा केस पनि त्यस्तो भएको थियो, जुन बाहिरबाट आएको दुबईबाट आएको केसलाई पनि त्यसरी नै हामीले ट्रान्सफर गऱ्यौँ। अहिलेसम्म त कन्ट्याक्ट अब कति एउटा चाहिँ मेन प्रब्लम चाहिँ कहाँ भइरहेछ भने बिरामीहरूलाई कन्ट्याक्ट हिस्ट्री सोद्धाखेरि चाहिँ अलिक डिटेल हिस्ट्री भनिदिइरहेको छैन कि, त्यसले गर्दाखेरि काहीँ मिस भएको छ कि भन्ने कुरा चाहिँ हुन्छ। अब तिन चारवटा क्वेसन सोधेपछि बिरामीले सुरुमै भनिदिइहाल्छ कि कहीँ छैन, हाम्रो वरिपरि पनि कोही मान्छे त्यस्तो कन्ट्याक्ट छैन त्यस्तो भन्ने चाहिँ हामीलाई अलिकति त्यो यो डिटेक्ट गर्नलाई चाहिँ प्रब्लम भइरहेछ। अब एउटा चाहिँ मेन यो अर्को चाहिँ हामीले अब जस्तै गभर्मेन्टले चाहिँ आइसोलेसन वार्ड आइसोलेसन बनाउनु पर्ने जुन नियमहरू गरिरहेछ, मेन हामीलाई च्यालेन्ज के छ भने हाम्रो सिङ्गल बिल्डिङ छ कि, हाम्रो मेन इन्ट्रान्स नै एउटै छ कि, त्यही भएर अब हाम्रोमा अहिले जुन यो पिक यो गर्भवती सुकेती यो गर्भवती लेबर केसेसहरू बढेको हिसाबले गर्दाखेरि चाहिँ हामीले सस्पेक्टेड केसेसहरूलाई हाम्रो हस्पिटलभित्र राख्न नसक्ने कन्डिसन भएको थियो। त्यही कन्डिसन लिएर हामीले तुरन्तै हामीले नगरपालिका हाम्रो मेयर सर उपमेयर म्यामलाई हामीसँग डिस्कसन गरेर अलग यो टियुसँग मिलेर हामीले आइसोलेसनहरू पनि हामीले बनायो, त्यहाँ बेडहरू त्यहाँ स्थापना गरेका छौँ। अब त्यसलाई अझ अबको कन्डिसनहरूलाई लागि त्यसलाई अझ पनि प्रभावकारी बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब अहिले भए बाबु त्यो कुनै पनि केस सस्पेक्ट केसेस त्यस्तो कुनै पनि अब त्यहाँ चाहिँ हामीले अझ डिस्कसन गराएको थियो, किनभने बाहिरबाट आइरहेको केसलाई ओटी गर्नुपर्ने त्यहाँ अब क्वारेन्टाइन आइसोलेसन मात्रै भयो कि हामीले त्यहाँ अब उपचारकै हिसाबले गर्नु पर्यो भने अलग्गै एउटा चाहिँ हस्पिटल जस्तै नै डेभलप गर्ने कन्डिसन देखा परिरहेको छ कि अहिले। त्यो भएपछि हामीले इभन त्यो आयुर्वेदिक अस्पतालमा गएर पनि हामीले चाहिँ हेऱ्यौँ, त्यहाँको डाइरेक्टरसँग पनि हामीले छलफल गऱ्यौँ। अब उहाँले पनि हामीलाई हेल्प जो साथ अब यस्तै आउटब्रेक भयो भने चाहिँ साथ दिने भनेर चाहिँ हामीलाई त्यो बेला कुराहरू भयो।
अहिले चाहिँ अब स्टिल त्योहरू चाहिँ अब हामीले चाहिँ I think यो चाहिँ ड्रिल जस्तै गरेर केसेसहरू कसरी गर्नुपर्छ आउँदा दिनहरूमा चाहिँ अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब यो मेन हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ कोभिड र नन कोभिड चाहिँ छुट्याउनु पऱ्यो कि कोभिड र नन कोभिड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेटअपमै गर्नु पऱ्यो, गर्नु सक्यो भने मात्रै हामीले चाहिँ यो अझको यो कम्युनिटी ट्रान्समिसन, यो ट्रान्समिसनलाई हामीले रोक्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो अझ अब यो हामीले चाहिँ के अब यो टेस्टहरू नै यो किर्तिपुरमै हामीले चाहिँ अब PCR टेस्टहरू अझ पनि यो टेस्टहरू प्रभावित गर्यो भने हामीले कन्ट्याक्ट ट्रेसिङहरू गरेर त्यो गरेपछि मात्रै हामीले चाहिँ यो जुन अहिले केसेस बढेकोहरूलाई चाहिँ रोक्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अदरवाइज क्वारेन्टाइन मात्र पनि सोल्युसन होइन जस्तो लाग्छ यो चाहिँ। अहिले चाहिँ मेन चाहिँ यो चाहिँ अहिले कम्युनिटी नै एकदम वेकअप हुनु पर्यो कि वेकअप भएपछि मात्रै यो हामीले चाहिँ वे अफ ट्रान्समिसनलाई चाहिँ हामीले चाहिँ यो ब्रेक गर्न सकिन्छ कि यसमा चाहिँ। नत्र त यो ट्रिटमेन्ट मात्रमा हामीले फोकस गरे पनि हुँदैन यो चाहिँ मेन। त्यही भएर हामीले कसरी चाहिँ यो ब्रेक अफ यो ट्रान्समिसन ब्रेक कुन जो risk factor for the transmission त्यसमा नै मेन फोकस गरेर चाहिँ ब्रेक गर्नेमा चाहिँ हामीले मेन हाइलाइट हुनु पर्यो कि यसमा चाहिँ। अहिले त अब अझै पनि म भन्छु यो टेस्टहरू नै अझ पनि अब कमै भइरहेछ कि हामीले अब हामीलाई मेन च्यालेन्ज चाहिँ यो टेस्टहरू गर्नु र यो चाहिँ अब सस्पेक्टेड बाहिरबाट आएको केसलाई चाहिँ आइसोलेसनमा राखेर त्यो ट्रिटमेन्ट गर्न अझ झन् हामी त्यति प्रभावकारी भइरहेको छैन जस्तो लागिरहेछ।
हस् डाक्टर साहब, तपाईँले जुन कुरा राख्नुभएको त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर
अधिकांश अहिले किर्तिपुर नगरपालिकाभित्र हाम्रो एउटा मात्रै आशाको केन्द्र भनेको किर्तिपुर हस्पिटल नै हो, जहाँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रोसित विचार गर्ने भन्ने चाहिँ अहिले तपाईँकै लागि भनेर एउटा पनि यहाँ कमेन्ट्सहरू लेख्नु भएको छ।
हजुर
अहिले हाम्रो किर्तिपुर अस्पतालभित्र अहिले हाम्रो यो त्यस्तै ब्रुम केसहरू आएको छ कि छैन?
हजुर।
यदि आएको छ भने त्यहाँका स्टाफहरूले यो पिपी लगाएर त्यहाँ चाहिँ ट्रिटमेन्ट भएको छ कि छैन? यो एउटा चाहिँ धेरै नै जटिल विषयमा चाहिँ त्यहाँ साथीहरूले चाहिँ खोज्नु भएको छ यहाँ कमेन्ट्समा। अनि आरडिटी टेस्ट चाहिँ हाम्रो किर्तिपुर हस्पिटलमा, जस्तै नेपाल सरकारले पनि भनिसकेका छन्, प्राइभेट हस्पिटलहरूमा अहिले यो PCR र आरडिटी पनि टेस्ट गर्न पाइनेछ त्यहाँ भनेर चाहिँ दिएको छ भन्नुभएको छ। के हाम्रो किर्तिपुर हस्पिटलमा यो टेस्ट गर्न अहिले अभाइलेबल छ कि छैन?
होइन, त्यो धन्यवाद। अहिले चाहिँ यो जुन हामीले अहिले चाहिँ किर्तिपुरमा चाहिँ हामीले आरडिटी मात्रै गरिरहेको छ। हामीलाई जुन अहिले सर्टन किटहरू चाहिँ हामीलाई अस्ति चाहिँ दिएको थियो, अब त्यो किटहरू पनि एकदम न्यू हुँदैछ। फेरि पनि हामीले एप्लिकेसनहरू दिएको छ गभर्मेन्टमा। अब त्यो चाहिँ जुन यो प्राइभेटले यो जुन यो हिजो अस्ति मात्र गभर्मेन्टले दिएकोमा चाहिँ अझ हामी त्यसमा छलफल गरेका छौँ। त्यो किटहरू हामीले पाएपछि हामीले चाहिँ यो जुन भिजिटर होइन, यो बिरामीसँग जुन बाहिरबाट आएको रिफर भएको केसको बिरामीको जुन भिजिटरहरूलाई पनि हामी सबैलाई अब गर्ने भन्ने कुरा चाहिँ हाम्रो पनि निर्णय भएको छ। अहिले अब अस्पतालभित्रै हाम्रो यो कोभिड सस्पेक्टेड एकदम कोभिड कन्ट्याक्टकै हिस्ट्री एकदम त्यस्तो भएको अहिलेसम्म चाहिँ छैन। जस्तै हामीलाई अहिले रिस्क फ्याक्टर भनेको जुन अब रिस्क जोन भन्ने चाहिँ यो अब नेपालगञ्जबाट अस्ति 2 विक्स अगाडि नेपालगञ्जबाट यो अब धादिङ अब त्यस्तोबाट चाहिँ केसेस आएको छ। तर उनीहरूलाई हामीले अहिले हिस्ट्री सोद्धाखेरि चाहिँ एकदम उनीहरूको फ्यामिलीमा चाहिँ कन्ट्याक्ट त्यस्तो कोरोना पोजिटिभै त्यस्तो कन्ट्याक्ट हिस्ट्रीकै त्यस्तो केस चाहिँ बिरामी चाहिँ भर्ना भएको छैन।
हस् डाक्टर साहब, सूचनाको लागि र सहयोगको लागि चाहिँ धेरै धन्यवाद छ। तपाईँ लाइनमै बसिरहनु होला, हाम्रो अरू कमेन्ट्सहरू पनि आएका छन्।
हजुर हजुर
अहिले हाम्रो डाक्टर साहब स्वरूप श्रेष्ठज्यू आउनुभएको छ।
हजुर।
उहाँ किर्तिपुर हस्पिटल र वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ, यही कोरोना सम्बन्धी चाहिँ काम गरिदिइरहनु भएको छ उहाँ कोभिड-19को विषयमा। त्यसैले डाक्टर स्वरूप श्रेष्ठज्यू, तपाईँको आफ्नो केही कुराहरू राखिदिनु हुनुको लागि चाहिँ म अनुरोध गर्दछु, जसमा चाहिँ हाम्रो अहिले भइरहेको कोरोना सम्बन्धी नै तपाईँले गरिरहनु भएकोले साँच्चै हाम्रो किर्तिपुर क्षेत्रभित्र चाहिँ ती कोरोना बिरामीहरूको यो मानसिक रूपमा के कस्ता आएका छन् भन्ने विषयमा चाहिँ तपाईँहरूको केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। डाक्टर स्वरूपज्यू।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते सबैजनालाई। किर्तिपुर हस्पिटलमा पनि म पार्सियल्ली एसोसिएटेड छु। मेरो प्राइमरी संस्था त वीर हस्पिटल हो। किर्तिपुर हस्पिटलमा भइरहेको धेरैजसो कामहरूको बारेमा डाक्टर निजनाले अहिले भनि नै हाल्नुभयो। त्यसमा हामीले फिभर क्लिनिक छुट्टै सञ्चालन गरिरहेको छौँ र त्यसमा धेरै सस्पेक्टेड केसेसहरू चाहिँ आएको छैनन्। बाई अरू के अरे यो कोरोनाको लागि हब हस्पिटलहरू अरू पनि थुप्रै बनाइएको हुनाले र हाम्रो जस्तो यो किर्तिपुर लगायत अन्य हस्पिटलहरूलाई चाहिँ शङ्कास्पद बिरामीहरूलाई पठाउनु पर्ने भनेर सेटेलाइट हस्पिटलको रूपमा विकास गरिएको हुनाले हामीले यहाँ अहिले कोभिड पोजिटिभ नै आइहाल्यो भने पनि राख्नुपर्ने स्थिति त छैन। तर त्यसमा अब शङ्का गर्नुपर्ने स्थिति चाहिँ अहिलेको स्थितिमा सबैजसो पेसेन्टहरूलाई नै रहन्छ, विशेष गरी बाहिरबाट आउनुभएका र ट्राभल हिस्ट्री भएका पेसेन्टहरू सबैजसोलाई नै शङ्का गर्नुपर्ने स्थिति रहन्छ। हाम्रोमा देखिएको धेरै जसो अहिले लगभग 350 375 जना बिरामी पुगिसक्दाखेरि पनि त्यसमध्ये धेरै जसो बिरामीमा नै लक्षणहरू नदेखिएको हुनाले त्यसै पनि शङ्का गर्नुपर्ने दायरा बढ्दै नै गएको छ। अस्ति दिदी डाक्टर निजनाले भन्नुभयो जस्तो एकजना सस्पेक्टेड केसलाई चाहिँ बाहिर पनि पठाउनु परेको थियो। त्यसबाहेक पनि अब फिभरका यो कोभिड आउनुभन्दा अगाडि पनि फिभरका थुप्रै केसहरू हामीले ट्रिट गरिरहेको र त्यो बेलामा कोरोनाको शङ्का नहुँदाखेरि फिभरका अरू जे जे कारणहरू शङ्का गरिन्थ्यो त्यस्ता केसेसहरू अहिले पहिलाभन्दा कमै भए पनि आउन चाहिँ आइ नै राखेका छन्। टेस्ट गर्ने साधनहरू चाहिँ अरू सबै ठाउँमा जस्तै हाम्रो किर्तिपुर हस्पिटलमा पनि अथवा किर्तिपुर क्षेत्रमा पनि कमै छन्। यो लकडाउन सुरु भएपछि फिजिकल डिस्टेन्सिङमा सुधार आएको हुनाले गर्दाखेरि केसेसहरू कम हुनु त एउटा स्वाभाविक बाटो भयो, तर हामीले जुन कर्भ फ्ल्याट गर्ने भन्ने कुरा गरिरहेका हुन्छौँ त्यो कर्भ फ्ल्याट गर्ने कुरा त खासमा केस मात्रै फिजिकल डिस्टेन्सिङ मात्रै मेन्टेन गरेर अथवा पर्सनल हाइजिन मात्रै मेन्टेन गरेर भन्दा पनि खासमा टेस्टको दायरा बढाएर गर्नुपर्ने हो। टेस्टको अब अहिले पछिल्लो समयमा भएका धेरै टेस्टहरू हुन थालेपछि देखिएका धेरै केसेसहरू देखिएकोले गर्दाखेरि पनि हामीलाई थाहा त भइसक्यो कि यो कोरोना भन्ने चिज हाम्रोमा कम भएको होइन कि कम पत्ता लागेको थियो भन्ने। यस विषयमा सबैजना सजग रहेर गभर्मेन्टले दिएको निर्देशनहरूलाई पालना गरेर र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरूलाई मानेर यसको विरुद्धमा लाग्नुपर्ने आवश्यकता त छँदैछ। तर अब यो जुन मनोविज्ञान या त्रासको कुरा भन्नुभयो त्यो भनेको अहिले मान्छेहरूमा जनचेतनाको स्तर त पहिलाभन्दा धेरै नै बढेकै छ। पहिला खुला रूपमा धेरै हिँडिराख्ने मान्छेहरू, धेरैजना भिडभाडमा गइराख्ने मान्छेहरू पनि आजकल मास्क लगाएर हिँड्ने र धेरै धेरै हुलमुलमा नहिँड्ने चिज त देखिएको छ। तर पनि अब यो हामीले लकडाउनलाई पनि धेरै जसो जनताहरूले चाहिँ यो कर्फ्यू या नेपाल बन्दको रूपमा लिइरहेका छन्। बिहान साँझ 5 बजेपछि धेरैजना मान्छे बाहिर निस्किन पाइने, त्यसपछि त्यो बेलामा कोरोना नसर्ने भन्ने जस्ता जसरी मान्छेहरूले लिइरहेका छन्, अथवा मलाई छैन, मेरो फ्यामिलीलाई छैन होला, मसँग नजिकै देखिएका भेटिएका मान्छेहरूलाई छैन होला भनेर जुन हामीले एजम्सन गरिरहेका छौँ त्यो चिज चाहिँ ठिक भएन। यो दिउँसो मात्रै सर्ने बेलुका नसर्ने चिज त होइन यो। त्यसो भएको हुनाले अति नै अत्यावश्यक काम नपर्दासम्म बाहिर ननिस्किँदा राम्रो। त्यसमाथि पनि धेरै जसो मान्छेलाई लक्षण नदेखिने भएको हुनाले तपाईँले छोएको, देखेको, भेटेको अथवा सम्पर्कमा आएको कोही मान्छेलाई छैन भन्ने कुरामा त तपाईँ हामी कोही पनि कन्फर्म नै छैनौँ। त्यसो भएको हुनाले अहिले हाम्रोमा धेरै धेरै पछि आयो। यो डिसेम्बरमा चाइनामा सुरु भइसकेपछि पनि चाइनाबाट सुरु नभइकन विभिन्न देशहरू घुमेर इन्डिया मार्फत मात्रै आयो भनेको हामीलाई तयारी गर्ने धेरै राम्रो टाइम मिलेको र हामी सबैजनालाई यसबारेमा सुसूचित हुने पनि धेरै धेरै राम्रो समय मिलेको। हामीसँग यथेष्ट स्रोत साधन नभइकन र टेस्टिङको दायराहरू धेरै नबढाउँदाखेरि पनि अहिले हामीले जुन जुन हस्पिटलमा काम गरिरहेका छौँ त्यहाँनिर केसेसहरू धेरै देखेका छैनौँ। अब यो केसेसहरू धेरै छँदै छैनन् भन्न खोजेको होइन, तर फिभरकै केसहरू हाम्रै यहाँ किर्तिपुर हस्पिटलको फिभर क्लिनिकमा अथवा वीर हस्पिटलको फिभर क्लिनिकमा पनि अघि डाक्टर निजनाले भन्नुभयो जस्तो पनि पोहोर साल, पोहोर परार साल यो सिजनमा जति ज्वरोका केसेसहरू आउँथे त्यति केसभन्दा धेरै कम देखिएका छन्। अब यो सबै अहिलेको लकडाउनले गर्दाखेरि फिजिकल डिस्टेन्सिङ मेन्टेन भएर, सोसियल हाइजिन मेन्टेन भएर, घरमै बसिएर, खानेकुराहरू राम्रो खाइएर यो सबै कारणको यो सबै कुराको कारणले गर्दाखेरि पनि हुनसक्छ। तर अहिले नै अब कोरोनाको जोखिम कम भइसक्यो भनेर हामीले त्यो चिजहरू गर्न छाडेर अनि फेरि बाहिर निस्किन छाड्यौँ अथवा पहिलाको जस्तो नियममा बस्ने चिजहरू कम कम गर्न थाल्यौँ भने चाहिँ यसको पिक त अझ आउन बाँकी नै छ जस्तो देखिन्छ। किनभने दिनमा more than 50 patients per day जस्तो डायग्नोज नै भइरहेको छन्। टेस्टको दायरा बढ्दै गयो, टेस्ट मतलब अझै पिसिआरको दायरा बढ्दै गयो भने त्यो पनि बढ्दै नै जाला। त्यही भएर म अब सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले गर्न सक्ने भनेकै, हाम्रो तर्फबाट गर्न सक्ने भनेकै यो फिजिकल डिस्टेन्सिङ र पर्सनल हाइजिनलाई मेन्टेन गरेर एक जो कतै कसैलाई लागेको छ भने पनि उसबाट अरूलाई सर्न नदिने नै हो। यो धेरैजसो केसेसहरू त सिम्टोमेटिक रहेर धेरैजसो केसेसहरू सेल्फ लिमिटिङ पनि हुन्छन्। हामीले अहिलेसम्म देखिएको केसहरूमध्ये पनि 375जना अहिले डायग्नोज भइसक्दाखेरि जम्मा 2जनाको मृत्यु भएको छ। यो फेरि यो कोरोना फरक फरक देशमा यसले फरक फरक नेचर देखाउने भएको हुनाले कुन देशमा कसरी प्रकट हुन्छ भनेर भन्न सकिँदैन। भाइरसको जात भनेकै उसले आफ्नो रूप थोरै थोरै रूपमा परिवर्तन गर्दै जाने हुन्छ। हामीले जसरी अरू देशहरूमा धेरै वृद्धहरू अथवा एल्डरली इन्डिभिजुअलहरूको मृत्यु हुने देखेको थियौँ, हाम्रो केसमा त्यो भइरहेको छैन। अरू देशमा सङ्क्रमित मान्छेहरू पनि वृद्धहरू धेरै थिए, हाम्रो केसमा त्यो पनि भइरहेको छैन। र अरू देशमा देखिएको डाटा अनुसार लगभग 80 देखि 85% मान्छेहरूलाई सामान्य लक्षण अथवा केही पनि लक्षण नदेखिने हुन्थ्यो। बाँकी 15देखि 20% मान्छे हस्पिटल एडमिट हुनुपर्ने हुन्थ्यो। त्यसमध्ये 4-5% मान्छे चाहिँ धेरै सिरियस भएर आइसियु अथवा भेन्टिलेटरमा जानुपर्ने हुन्थ्यो। अनि त्यसभित्रको 2-3% मान्छेको चाहिँ मृत्यु हुने गर्थ्यो। हाम्रोमा कोरोनाले त्यो रुल फलो गरिराखेको छैन। हाम्रोमा अहिलेसम्म देखिएका 375 मध्ये लगभग 375जना हिजो कुरा अनुसार भैरहवाको एकजना आइसियुमा रहनुभएको व्यक्ति बाहेक अरू सबैजना नै कुनै पनि लक्षण नदेखिएका छन्। र यो जो लक्षण देखियो उसको लक्षण देखिने बित्तिकै केही समयमा नै मृत्यु भएको जस्तो देखिन्छ। धुलिखेलमा मृत्यु भएको महिला होस् अथवा बाँकेमा मृत्यु भएको पुरुष होस्, उनीहरूको यसरी ठ्याक्कै रुल फलो गरिराखेको छैन त्यसले। त्यो हुँदा पनि हामीले यो कोरोना नयाँ भाइरस भएको हिसाबले हामीले यसको बारेमा जानेको भन्दा नजानेको कुरा नै धेरै छ। तर अब अहिले हामीले जानेको कुराहरू जे जे छन् र यसबाट बच्न सकिने जे जे कुराहरू गर्न सकिन्छ भनेर हामीलाई थाहा छ, त्यति चाहिँ कमसेकम गरिराख्नु पर्यो। नयाँ चिजहरू आउँदै गएपछि त्यसको विरुद्धमा औषधिहरू पत्ता लाग्यो भने, त्यसको विरुद्धमा भ्याक्सिनहरू पत्ता लाग्यो भने त्यसको बारेमा थप छलफल गर्ने अथवा त्यो लिने नलिने कसरी लिने भन्ने चिजहरू त छँदै नै छन्। अहिलेलाई हामीले गर्न सकिने भनेकै एक कसैमा सङ्क्रमित छ भने पनि उसलाई आइसोलेसनमा राख्नु पर्यो र उसबाट अरूमा सर्न दिनु भएन, किनभने यो भित्रैबाट निस्किने रोग त होइन, कसैले न कसैले त सार्नु नै पर्छ। अहिले हालको लागि चाहिँ उपचारमा भन्दा पनि प्रिभेन्सनमा नै बढी ध्यान दिएर यसलाई महामारी हुनबाट हाम्रो क्षेत्रमा कमसेकम महामारीबाट हुनबाट जोगाउनुपर्छ भन्ने नै मेरो विचार छ।
हस्, धन्यवाद छ डाक्टर स्वरूपजी। अहिले हाम्रो लाइनमा बसिरहनुभएका आफ्ना कमेन्ट्स र प्रश्न गर्न चाहनुभएका हाम्रो सन्तोष, मन्जिल, राजु र बबिता महर्जनजी, उहाँहरूले सन्तोषजीले केही आफ्नो कुराहरू सटिक रूपमा छोटो र मिठो रूपमा चाहिँ आफ्नो कमेन्ट्स र प्रश्न राखिदिनु हुनुको लागि चाहिँ म सन्तोष महर्जनजीलाई म अनुरोध गर्दछु। तपाईँले कसलाई हाम्रो डाक्टर स्वरूपजी, बसन्तजी र हाम्रो निजिनाजीलाई चाहिँ आफ्नो कुरा चाहिँ सटिक रूपमा राखिदिनु हुन म अनुरोध गर्दछु। सन्तोषजी, सन्तोषपछि हाम्रो मन्जिलजीले राख्न सक्नुहुनेछ।
हस् हस्, धन्यवाद। खुसी लागेको छ यो प्रोग्राम सञ्चालन गरेकोमा किर्तिपुर नगरपालिकाको तर्फबाट। मसँग तिनवटा प्रश्न रहेको छ। म प्रश्न सटिक रूपमा नै अगाडि राख्न चाहन्छु। एउटा मेरो प्रश्न चाहिँ डाक्टर निजिना र डाक्टर स्वरूप दुवैजनालाई नै सेयर गर्न सक्नुहुनेछ। यो लकडाउन हुनुभन्दा पहिले र लकडाउन भइसकेपछि यो रोगहरूको प्याटर्न केही फरक आएको छ कि? जस्तै लकडाउन पहिले चाहिँ यस्तो किसिमको केसेसहरू धेरै देखिन्थ्यो भने लकडाउन पछाडि चाहिँ यस्तो किसिमको केसेसहरू देखिन्थ्यो भने त्यस्तो केही डिफ्रेन्सेस छ कि प्याटर्न सेम नै छ कि? अनि अर्को एउटा मेरो अर्को दुईवटा प्रश्न चाहिँ मेरो ओपनली नै छ। यो चाहिँ डाक्टर निजिना अथवा किर्तिपुर हस्पिटल वा किर्तिपुर नगरपालिकालाई हुन सक्ला। यदि म आफूले आफूलाई स्वयं नै पिसिआर टेस्ट वा म आफूले आफूलाई आरडिटी टेस्ट गर्न चाहेँ भने म गर्न पाउँछु कि पाउँदिनँ? यदि म गर्न पाउँछु भने चाहिँ कता पाइन्छ, त्यो पनि म जानकारी पाए हुन्थ्यो। अर्को एउटा प्रश्न चाहिँ हिजो भर्खरै आरडिटी 4जनाको आरडिटी टेस्ट पोजिटिभ भयो भन्ने हिसाबले अहिले न्युज आएको कारणले गर्दाखेरि अब नगरपालिकाको प्लानिङ नै के छ, ऱ्यापिडली नगरपालिकाभित्रको टेस्टिङहरू अगाडि बढाउनुको लागि नगरपालिकाको प्लानिङ के छ त्यो पनि जान्न पाए चाहिँ हुन्थ्यो। यो तिनवटा प्रश्न हो मेरो अहिलेको लागि। हस्, thank you.
धन्यवाद छ सन्तोषजी। डाक्टर निजेना हजुरले आफ्नो भर्खर सोध्नुभएको हाम्रो सन्तोष महर्जनजीले सोध्नुभएको प्रश्नमा रूपै हाम्रो स्वरूपजी र निजेनाजी तपाईँहरू दुईजना मध्ये एकजनाले दिँदा राम्रो हुनेछ।
हजुर, म अब आज उहाँले आरडिटी भन्नुभयो नि होइन, केसको हिसाबमा चाहिँ खासै एकदमै न्यू फर्ममा अथवा न्यू चेन्जेसमा त केसेसहरू त्यस्तो डिफ्रेन्समा चाहिँ आएको छैन। मान्छेको अहिले अलिकति बढी देखेको अथवा म आफूलाई पनि कल धेरै आएको, कल यो कलमा पनि हिसाब हेर्दाखेरि चाहिँ मान्छेलाई अलिकति एन्जाइटी नै बढी भएकोले चाहिँ अब मलाई कोरोना अब अलिकति घाँटी खसखस हुनु बित्तिकै खोकी लागि कोरोना लाग्यो कि भन्ने कुरा चाहिँ भएर चाहिँ फोन कल चाहिँ धेरै आएको थियो। यो जुन सुरुको लकडाउनको दोस्रो हप्ता तेस्रो हप्तामा अहिले त्यो कलहरू पनि एकदमै कम हुन थाल्यो। अहिले मैले अनुभव गरे अनुसारको कल पनि कम थाल्यो। अब इमर्जेन्सीको आज म अब इमर्जेन्सीको लिडिङ गराएको भन्दा इमर्जेन्सीको प्याटर्नले हेर्दाखेरि पनि त्यस्तो एकदम अहिले डिफ्रेन्ट प्याटर्नले डिफ्रेन्ट वेमा चाहिँ त्यस्तो डिफ्रेन्ट प्याटर्नको रोगहरू चाहिँ देखा परेको छैन पहिले जस्तैमा। अहिले अलिकति देखेको भनेको डायबिटिज चाहिँ अलिक अनकन्ट्रोलमा मान्छेहरूको चाहिँ धेरै जस्तो डायबिटिज चाहिँ अलिक कन्ट्रोलमा देखिरहेको छैन। अब त्यो चाहिँ मान्छेहरूको कस्तो भने घरमै बसेको छ, त्यो खानेकुराहरूले गर्दाखेरि, अब अहिले यो सराउन्डिङ इन्भाइरोमेन्टको यो स्ट्रेस फ्याक्टरले गर्दा पनि होला, मोस्टली अलिकति चाहिँ डायबिटिजहरू अनकन्ट्रोलहरू चाहिँ अलिक देखा परेको छ अहिले हालसालको चाहिँ जुन अहिले खोलेपछि हाम्रो ओपिडीमा इमर्जेन्सीमा भिजिट गर्न आउनेहरूको जुन ब्लड टेस्ट गरेर रिपोर्ट देखाउनेहरूमा चाहिँ त्यस्तो देखेको छ। अलि यो अघि पनि मैले भनिहालेँ, अलिकति हाम्रो वृद्धहरूमा चाहिँ जेराटिकहरूमा चाहिँ अलिकति चाहिँ किनभने अलिअलि सिम्टम हुँदाखेरि चाहिँ अब हस्पिटलमा जाँदाखेरि झन् म सङ्क्रमित हुन्छ कि भनेर चाहिँ जुन अब अलिकति सिभियरिटी भएपछि मात्र हस्पिटल लाग्न भइरहेको देखिरहेको छ त्यो प्याटर्नमा चाहिँ। अर्को यो कोरोनाको टेस्टको बारे चाहिँ म भन्न खोजेँ चाहिँ अहिले हाम्रो किर्तिपुर अस्पतालमा चाहिँ यो PCR त गर्नु सकिएको छैन हामीले। यो आरडिटी चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ अलिकति स्मल एमाउन्टमा दिएको छ। अब त्यो चाहिँ पर डे हाम्रो रिफर केस मैले भनिहालेँ, दिनको चाहिँ 5वटादेखि 3टादेखि 5वटादेखि हामीले युज गर्नु परेको छ। त्योपछि चाहिँ त्यही भएकोले चाहिँ लिमिटमा हामीसँग भएकोले कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ खालि बाहिरबाट आएको केसहरूमा पनि बिरामीलाई मात्र गर्न सकेको कारण चाहिँ त्यो हो। किनभने अब एउटा जुन बाहिरबाट रिफर गरेर आउने केसहरूमा चाहिँ एकजनाकोमा चाहिँ 5जना 6जना आइदिन्छ, त्यो 5जना 6जना सबैमा टेस्ट गऱ्यो भने चाहिँ हाम्रो यो 3 दिनमै यो किटहरू सबै नै सकिन्छ कि। अहिले पनि हाम्रो अब किटको अभाव हुने देखिसक्यो, अब यो 2-3 दिन अब यो 5-6वटा कतिवटा किट मात्र बाँकी छ भन्ने कुरा हामीले सुनेको छु ला चाहिँ। त्यो भएकोले हामीले अब यो के गर्ने भन्ने कुरा हाम्रो आज पनि डिस्कसन मिटिङहरू छ। अब जस्तै अब अहिले त गभर्मेन्टले जुन प्राइभेट अथवा यो सबै इन्स्टिच्युटहरूले पाइन्छ भनेर निर्णय गरेको छ, त्यसले गर्दा अलिक सहज हुन्छ कि। त्यो गरेपछि हामीले यो टेस्ट गर्ने डायरीहरू बनाउन सकिन्छ कि। त्यसबाट प्लस नगरपालिकाले पनि अलि गरिरहेकै छ भन्ने कुरा सुनेको छौँ हामीले। त्यही भएकोले चाहिँ इभन नगरपालिकाले चाहिँ अलिक लिड गरेर चाहिँ यो टेस्ट मेन टेस्टमै अलिक फोकस गरिदिनु भयो भने अझ अलिक सहज हुन्छ कि जस्तो लाग्छ मलाई।
धन्यवाद छ डाक्टर निजेनाजी तपाईँले राख्नुभएको कुरामा।
धन्यवाद। हजुर।
अर्को हाम्रो प्रश्नकर्ता हुनुहुन्छ बबिता महर्जनज्यू। म बबिता महर्जनज्यू नमस्कार।
नमस्कार सबैजनालाई।
हजुर, तपाईँलाई हाम्रो कुन हिसाबले चाहिँ आफ्नो कुराहरू प्रश्नहरू राख्न चाहनुहुन्छ? सटिक रूपमा सानो हाम्रो समय धेरै थोरै मात्र बाँकी छन्।
हुन्छ, धन्यवाद यो प्रोग्राम सञ्चालन गर्नुभएकोमा नगरपालिकालाई र हस्पिटललाई पनि। म चाहिँ डाक्टर स्वरूप श्रेष्ठज्यूलाई चाहिँ क्वेसन सोध्न चाहन्छु। नेपालमा देखिएको कोरोना केसहरू चाहिँ धेरैजसो नन सिम्टोमेटिक भनिन्छ, अनि सिम्टम देखिएको पनि 27 देखि 35 डेजमा भनिएको छ। अनि फेरि यो टेको हस्पिटलको डाक्टर पुनले चाहिँ यसलाई हाम्रो नेपालमा जति पनि देखिएको छ नि त्यो कोभिड-19 होइन भनेर भन्नुभएको छ। उहाँले चाहिँ यो SARS-CoV-2 हो, कोभिड-19 होइन भन्नुभएको छ। यसको बारेमा चाहिँ अलिकता प्रश्न गरिदिनुहुन्छ कि भनेर डाक्टर स्वरूपज्यू।
हजुर,
डाक्टर सरोजजी, उहाँको प्रश्नको उत्तर चाहिँ
अघि हामीले कुरा गरे जस्तै नै यो भाइरस रिलेटिभली नयाँ भाइरस भएको हुनाले यसको बारेमा हामीलाई जानकारी भएको भन्दा जानकारी नभएको कुराहरू नै बढी छन्।
अहिलेसम्म भएको चीन लगायत अन्य युरोपेली देशहरू र अमेरिकाबाट भएको अनुसन्धानहरूबाट पत्ता लागे अनुसार लगभग 14 दिनभित्रमा चाहिँ यो भाइरस एकजनाबाट अर्कोजनामा ट्रान्सफर हुन सक्छ भन्ने देखिएको हो। तर विभिन्न स्टडीहरूले अझै पनि 45 दिनसम्म पनि यो भाइरस एकजनाबाट अर्कोजनामा सर्न सकेको देखिएको छ। भन्नाले हामीले मान्ने त्यो 14 दिन 15 दिन जति भन्छौँ त्यसलाई एउटा मिन ड्युरेसन मानियो, तर त्योभन्दा धेरै अगाडि र धेरै पछाडिसम्म पनि सङ्क्रमण भइराख्न सक्छ। र त्यसै पनि भाइरसको रूप भनेको समय समयमा फेरिराख्न सक्ने र एक ठाउँबाट डिफ्रेन्ट जोग्राफिकल लोकेसन्सहरूमा पनि फेरिरहन सक्ने भएको हुनाले यसको बारेमा अहिले यसको इन्क्युबेसन पिरियड जुन भनिन्छ, एकजना मान्छेबाट अर्को मान्छेमा भाइरस सरेदेखि उसमा लक्षण देखिन सक्ने बिचको समय त्यो यति नै छ भनेर निश्चित रूपमा भन्न सकिने स्थिति छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो सङ्क्रमण भएको पनि केही धेरै समयपछि पनि देखिएको हुनसक्छ। तपाईँले भन्नुभएको जस्तो महिना दिनभन्दा पछि पनि देखिएको हुनसक्छ। एक अर्को चाहिँ एकजनाबाट सुरु भएर उसले धेरै जसो केसेस त असिम्टोमेटिक नै छन्, एकजना केसबाट सुरु भयो र उसले अरू कसैलाई सार्यो, उसमा देखिनलाई 14-15 दिन लाग्यो, अनि त्यसपछि तेस्रो व्यक्तिमा सर्यो, उसलाई सर्नलाई अर्को उसमा लक्षण देखिन अथवा त्यो भाइरस पोजिटिभ देखिनलाई 14-15 दिन लाग्यो भन्दा हामीले त्यो हेरिरहेको केसेसहरू चाहिँ त्यो हिसाबले सेकेन्डरी कन्ट्याक्ट्सहरू पनि हुनसक्छ। धेरै जसो केस असिम्टोमेटिक नै रहने भएको हुनाले लक्षण त देखिने भएन। त्यही भएर हामीले जसलाई पत्ता लगाइरहेछौँ त्यो मान्छेलाई सुरुको मान्छेबाट नसरेर अर्को उसले सारेको दोस्रो व्यक्तिबाट सरेको भएर यो समय अवधि लम्बिएको पनि हुनसक्छ। अर्को प्रश्न के थियो यसमा?
हेलो, सुनिरहनु भएको छ?
हजुर हजुर।
हजुर, हाम्रो टेको हस्पिटलको डाक्टर पुनले चाहिँ कोभिड-19 जति पनि अब जस्तो 375 केसेसहरू आइसक्यो भन्नुभयो नि त, अब हाम्रो उसको अनुसार चाहिँ।
ए त्यो
तर अनि डाक्टर पुनले चाहिँ यसलाई कोभिड-19 होइन, यो हाम्रो नेपालको चाहिँ यो चाहिँ जस्ट SARS-CoV-2 हो, कोभिड-19 होइन भन्नुभएको छ। अब यसलाई चाहिँ हामीले कसरी लिने त?
त्यो कुरामा चाहिँ उहाँले दोस्रो तेस्रो दिनमै खण्डन गरिसक्नु भएको छ। त्यो उहाँले भन्नुभएको होइन र यो सञ्चार माध्यममा यसरी आएको हो भन्ने कुरा। किनभने अब हामीसँग टेस्ट गर्नको लागि धेरै ठुलो रिसर्च ल्याब्सहरू त छैन, तर अहिले विश्वव्यापी रूपमा देखिएको र हामीमा देखिएको भाइरस चाहिँ उही खालको भाइरस हो भनेको कोभिड-19 होइन भन्ने त कुरै उठ्दैन यसमा। उहाँले त्यसरी भन्नुभएको पनि थिएन। कसरी सञ्चार माध्यममा आयो, भोलि पर्सि पल्टै उहाँले त्यसलाई खण्डन गरिसक्नु भएको छ। सार्स र कोभिड-19 भनेको जुन हामीले पहिला कोरोना भाइरसबाट सङ्क्रमित भएकोलाई कोभिड-19 भन्यो, सार्स भनेको पनि full form severe acute respiratory syndrome भन्ने भएको हुनाले यो कोभिड-19ले त जिउको धेरै भागहरूमा असर गर्न सक्छ भनेर देखियो, जसमध्ये मुख्य भाग चाहिँ फोक्सो हो। तर हामीले अहिले पछिल्लो समयमा देख्दाखेरि सामान्य गन्धको सेन्सेसन कम हुने मान्छेहरूमा कम भएको चिजलाई पनि कोभिड लक्षणको एउटा कोभिड भाइरसको एउटा लक्षण मान्न सकियो। त्यसबाहेक अरू धेरै जिउमा थकाइ लाग्ने, मासुहरू दुखेर आउने, जिउ गलेर आउने, यी चिजहरू पनि कोभिड-19को लक्षण हुन थाले। भन्नुको मतलब यसले फोक्सो बाहेक पनि अरू धेरै जिउको अङ्गहरूमा पनि असर गर्छ। तर सार्स भन्नाले चाहिँ फोक्सोमा असर गर्ने र त्यसको सिरियस रूप भएको केसलाई सार्स कोभिड-19 भनिने भयो। र अहिले देखिएको हाम्रो केसमा चाहिँ रेस्पिरेटरी सिम्टम्सको, फोक्सो सम्बन्धी सिम्टम्सको धेरै सिभियर रूपहरू चाहिँ देखिएको छैन, एकजना अहिले भैरवामा एडमिट हुनुभएको मान्छेमा बाहेक। तर कोभिड-19 होइन भन्ने चिज त कुनै पनि वैज्ञानिक ढङ्गले पुष्टि गर्न सकिँदैन। यसलाई हामीले अहिले कोभिड-19 नै हो भनेरै मान्नुपर्छ र त्यसको लागि गर्नुपर्ने प्रिभेन्टिभ र क्युरेटिभ जे जे मेजर्सहरू छ तिनीहरूलाई फलो गरेर हिँड्नुपर्ने हुन्छ।
हस् डाक्टर साहब, तपाईँले दिनुभयो।
धन्यवाद।
प्रश्न गर्नुहुने हाम्रा बबिता महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले दिनुभएको प्रश्नको उत्तरमा तपाईँले चित्त बुझ्यो होला। अब हाम्रो अर्को प्रश्नकर्ता हुनुहुन्छ मन्जिल महर्जनज्यू। मन्जिल महर्जनज्यू, तपाईँले कसलाई आफ्नो प्रश्न र सुझाव दिन चाहनुहुन्छ? हेलो मन्जिल महर्जनज्यू, हेलो हेलो मन्जिल महर्जनज्यू।
उहाँ लाइनमा जोड्नु भएको छैन जस्तो। त्यस्तै मनदेवी महर्जनज्यू, तपाईँले पनि आफ्नो केही प्रश्न गर्न चाहनु भएको छ, कृपया धेरै सटिक रूपमा चाहिँ आफ्नो कुरा राखिदिनु म अनुरोध गर्दछु। मनदेवी महर्जनज्यू, उहाँहरू चाहिँ लाइनमा छैन जस्तो छ, उहाँले चाहिँ आफ्नो प्रश्न राख्छु भने यहाँ नाम दिनुभएको छ। त्यस्तै म हर्षमान महर्जनज्यूलाई चाहिँ आफ्नो कुराहरू प्रश्न राखिदिनु म अनुरोध गर्दछु। तपाईँले कसलाई कुन विषयमा समग्र किर्तिपुर नगरपालिकाभित्र भएका गतिविधिलाई चाहिँ मध्यनजर गरेर आफ्नो प्रश्न राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। मैले सौरभ हाम्रो श्रेष्ठलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। जुन त्यो धुलीखेलमा भएको चाहिँ घटनालाई लिएर त्यो मर्ने व्यक्तिलाई मात्रै चाहिँ कोरोना लाग्ने, अरू परिवारलाई चाहिँ सँगै सधैँ बसिरहेको मान्छेलाई नलाग्ने त्यस्तो पनि हुन्छ र भन्ने चाहिँ जिज्ञासा।
ए, तपाईँको जिज्ञासा डाक्टर स्वरूपज्यू।
कोरोना अहिलेसम्म हामीले पत्ता लगाएको विधिहरू मार्फत मध्ये कोरोना सर्ने विधि भनेकै आँखाबाट, नाकबाट र मुखबाट नै हो। अरू अरू शरीरको अरू सेक्रेसन्सहरूबाट पनि कोरोना सर्दै सर्दैन भन्ने चिज चाहिँ पूर्ण रूपमा पुष्टि भइसकेको छैन। जस्तो दिशामा पिसाबमा पनि कोरोनाको कणहरू देखिएको हुनाले त्यसबाट पनि सर्दै सर्दैनन् अथवा आमाले बच्चालाई खुवाउने दुधबाट पनि सर्दै सर्दैनन् भन्ने चिज चाहिँ देखिएको छैन। तर खास गरी सङ्क्रमित हुन सक्ने चिज चाहिँ नाक, मुख र आँखाबाट हो। तर अब यो सबै पनि सबैजसो इन्फेक्टिभ रोगहरू जसो सरुवा रोगहरूमा पनि के हुन्छ भने एकजनालाई लागेपछि उसका बाँकी उसँग सम्पर्कमा आएका सम्पूर्ण व्यक्तिहरूमा लाग्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यो भाइरस एउटा कुरा थियो। तर क्लोज कन्ट्याक्ट्सहरूमा तपाईँले जिज्ञासा राख्नु भएको अनुसार नै देखिन पर्ने हो। तर हामीसँग अहिले जे जे त्यसको डायग्नोसिसको विधिहरू छन्, हामीसँग भएको एउटा ऱ्यापिड डायग्नोसिस टेस्ट छ र अर्को चाहिँ यो थ्रोट स्वाब लिएर त्यसको PCR गर्ने विधि छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टको त धेरै सेन्सिटिभिटी छैन भनेर सबै ठाउँमा नै देखिसकिएको छ।
हजुर।
इन्डियाको कतिपय भागमा त कोरोना लागेको 100 जना बिरामीमा परीक्षण गर्दाखेरि कोरोना प्रमाणितै भएका 100 जना बिरामीमा परीक्षण गर्दा जम्मा 5 जनामा मात्रै पोजिटिभ आयो। त्यो कुनै दुःखको कुरा भएन। र अर्को जुन PCR भन्ने विधि छ, PCR भन्ने विधिको पनि हामीसँग अहिले उपलब्ध डायग्नोसिसको माध्यमहरूमध्ये सबैभन्दा राम्रो चाहिँ PCR नै हो। तर त्यसको टेस्ट गर्ने पनि तरिका हुन्छ। त्यसको टेस्ट गर्ने तरिकामध्ये त्यसको स्वाब कहाँबाट लिने, घाँटीबाट लिने, नाकबाट लिने अथवा अन्तकताबाट लिने भन्दाखेरि घाँटीबाट तपाईँले स्वाब, हामी कसैले स्वाब लियौँ भने त्यसबाट देखिने सम्भावना कममा 30-35% मात्र पनि रहन्छ। र नाकको भित्रबाट नेजोफ्यारेन्जियल स्वाब भन्छौँ हामीले, त्यसमा पनि 65-70% मात्रै रहन्छ। भनेको तीनमध्ये एकजना मान्छेमा एकदम उपयुक्त विधिले स्वाब लिइयो, त्यसलाई उपयुक्त विधिले transfer media, viral transfer media भन्छ, त्यसमा राखेर अनि ठाउँमा पुऱ्याएर त्यसपछि त्यसको सबै अप्टिमम कन्डिसनमा टेस्ट जाँचहरू गर्दा गर्दै पनि पत्ता नलाग्ने सम्भावना चाहिँ तीनमध्ये एकजना रहन्छ। तर यति हुँदाहुँदै पनि उहाँको धेरैजना कन्ट्याक्ट, विशेष गरी बच्चा जो सधैँ नै कन्ट्याक्टमै थियो होला पछिल्लो 8-9 महिनादेखि, उनीहरूमा नदेखिनु भनेको चाहिँ सबै थ्योरिटिकल्ली एकदमै एक्सप्लेन गर्न सकिने सजिलो चिज चाहिँ होइन। तर बुझ्नलाई के पर्यो भने त्यो डायग्नोसिसको विधिहरूमा आफैमा पनि केही कमजोरीहरू छन् र त्यसबाहेक सम्पर्कमा आएका सबै व्यक्तिलाई चाहिँ नलाग्न पनि सक्छ भन्ने चिज चाहिँ यसले पनि देखायो।
धन्यवाद छ हर्षमान महर्जनज्यू, तपाईँले दिनुभएको सुझाव र डाक्टर स्वरूपजीले दिनुभएको जुन जवाफमा पनि तपाईँलाई चित्त बुझेन भने हाम्रो हेलो किर्तिपुर नगरपालिका भन्ने पनि हाम्रो छ, त्यसमा पनि तपाईँले आफ्नो कमेन्ट र सुझावहरू लेख्न सक्नुहुनेछ। त्यसपछि अरू हामी धेरै नै समयको अन्तिम अन्त्यतिर आइपुगिसकेका छौँ। अहिले ज्ञानकुमार महर्जनज्यू लाइनमा हुनुहुन्छ, उहाँले पनि आफ्नो केही सुझाव र प्रश्नहरू गर्न सक्नुहुन्छ। धेरै छोटो रूपमा चाहिँ प्रश्न राखिदिनु हुन पनि अनुरोध गर्दछु। ज्ञानकुमार महर्जनज्यू।
हजुर, नमस्कार सबैलाई। अनि यो जुन किर्तिपुर नगरपालिकाले सुरुवात गरेको छ आजदेखि, यो अत्याधुनिक प्रविधि यो प्रोग्राम, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटो मिठोमा भन्नुपर्दाखेरि अहिले जुन आज जुन टपिक पनि एकदम समसामयिक नै छ होइन, त्यसै सन्दर्भमा हिजोकै घटनालाई म एउटा क्वेसनको रूपमा यहाँहरू समक्ष राख्न चाहन्छु। हिजो जुन मिडियामा आएको छ कि किर्तिपुर नगरपालिकामा पनि 4 जनाको त्यो आरडिटी टेस्टमा चाहिँ पोजिटिभ आयो भन्ने कुरा, अब यसमा चाहिँ के कस्तो हुने हो होइन, अब यसले चाहिँ महामारी नै फैल्ने हो कि अब किर्तिपुर आजसम्म त चाहिँ एकदम सुरक्षित भनिरहेको ठाउँमा अब हिजोको जुन टेस्टले चाहिँ 4 जनामा चाहिँ पोजिटिभ भन्ने कुरा आइसकेपछि सबैमा त्रास हुने त स्वाभाविक नै हो। अब यसलाई चाहिँ यदि आज फेरि यसको पिसिआर पनि टेस्ट गर्ने भन्ने कुरो भएको छ क्या, किन केही गरी आज पिसिआरमा पनि पोजिटिभ किर्तिपुर कसरी सुरक्षित हुन्छ र यसको आगामी किर्तिपुरको लागि आगामी कार्यक्रम के हुन सक्छ, यो सम्बन्धित पक्षबाट चाहिँ यसको जवाब।
ज्ञानकुमारजी, तपाईँले स्वरूपजीलाई प्रश्न गर्नुभएको हो कि सम्बन्धित भन्दाखेरि किर्तिपुर नगरपालिकालाई हो?
यसमा सम्बन्धित भनेको डाक्टरहरू नै हुनुहुन्छ होइन। डाक्टरहरू अब निजिना म्यामले पनि सोद्धा पनि हुन्छ उहाँसँग पनि, किनभने यो किर्तिपुर समग्र किर्तिपुरकै विषयवस्तु भएकोले यो अब यो आरडिटीमा चाहिँ पोजिटिभ आइसकेपछि अब भोलि फेरि यसको पिसिआरमा पनि पोजिटिभ देखियो भने किर्तिपुर कसरी सुरक्षित गर्न सकिन्छ, यसबारेमा डाक्टर निजिनाबाट म यसको चाहिँ उत्तरको अपेक्षा गर्दछु।
धन्यवाद। अब कुरा के छ भने अहिले जुन यो प्याटर्न बढिरहेको छ नि होइन, अब यो त्रासले भन्दा पनि हामी अब मेन चाहिँ त्रास मात्र गरेर पनि भएन। अहिले चाहिँ हामी चाहिँ मेन हामीले सबैले के सिक्नु पर्यो भने कोरोनासँग हामी कसरी जिउने त्यो पनि हामीले चाहिँ मेन स्टेप मेन चाहिँ त्यसमा ध्यान दिनु पर्यो कि। अब आरडिटी पोजिटिभ 4वटा आएपछि चाहिँ मेन अघि मैले भने यो हामी स्वास्थ्य कर्मीमा त होइन, एज अ होल कम्युनिटी नै वेकअप भएर कम्युनिटी लागेपछि मात्र हामीले यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। त्यही भएकोले चाहिँ अहिले हामीले त्यो जुन पोजिटिभ आएकोलाई चाहिँ कन्ट्याक्ट ट्रेस गर्नु पर्यो। कोही अब बाहिरबाट अब अहिले त हाम्रो इन्टरनेसनल उको त कुरा भएन, अहिले मेन हामीलाई अहिले मेन थ्रेट भनेकै यो काठमाडौँ बाहिरकै कोही कसैसँग कोही बाहिर काठमाडौँ बाहिर आएको छ क्वारेन्टाइनमा बस्नु पर्यो, त्यसमा चाहिँ सिम्टम्सहरू हेर्नु पर्यो, टेस्टको लागि चाहिँ पहल गर्नु पर्यो। अब नगरपालिकाले चाहिँ मेन यो टेस्टहरू नै गर्नु पर्यो, त्यो अनुसारको जुन हामीले गर्नुपर्ने ह्यान्ड हाइजिनिङ, यो हामी यो के अरे सोसियल डिस्ट्यान्सहरू मेन त्यसमा, खानपिनमा मेन त्यसमा पनि मेन फोकस गर्यो होइन, मेन त्यसमा फोकस गर्यो भने चाहिँ हामीले चाहिँ मेन चाहिँ अहिले यसलाई सबैले चाहिँ यो ग्रुपमा बस्ने त्यस्तो चिजहरूलाई अहिले पनि हामीले नियन्त्रण अघि डक्टर स्वरूपले भने जस्तै सबै चिज यसमा पनि हामीले पालना गर्यो भने हामीले चाहिँ आउँदा दिनहरूमा चाहिँ यो फैलिनबाट चाहिँ धेरै हामीले चाहिँ रोक्न सकिन्छ यसमा। धन्यवाद।
ज्ञानकुमारजी, तपाईँले प्राप्त गर्नुभयो होला। अहिलेसम्म हामीलाई जानकारी आएको अनुसार किर्तिपुर नगरपालिकाबाट सरसफाइ मजदुरहरूको, सरसफाइ मजदुर भनेको मतलब फर्मेला सम्बन्धी काम गर्नेहरूमा नगरपालिकाबाट चाहिँ जुन टेस्ट भएको छ टेस्ट गर्दै चाहिँ 4 जनालाई मात्र चाहिँ आएको भन्ने चाहिँ हामीले प्राप्त भएका छौँ। त्यसैले त्यसको चाहिँ अर्को रिपोर्ट आउनु बाँकी छ। त्यो आउनुको लागि किर्तिपुर नगरपालिकाबाट पनि भन्ने हुनेछ। अहिले हामीले समय धेरै नै छोटो भएकोले अहिलेसम्म किर्तिपुर नगरपालिकाभित्र चाहिँ हामीले प्राप्त भएको जानकारी अनुसार 2068 सालमा जनगणना गर्दाखेरि 65,602 जना हाम्रो किर्तिपुर नगरपालिकामा छन् भने किर्तिपुर नगरपालिकामा अहिले 78 सालसम्म जाँदाखेरि लगभग लगभग 1 लाख मान्छे हुन्छ। अहिले प्रश्नहरूको हामीले हेर्दाखेरि किर्तिपुर नगरपालिका क्षेत्रभित्र त्यो कोरोना भाइरसको टेस्ट गर्ने सम्भावना कतिको छ, त्यसको लागि चाहिँ को को यसमा जिम्मेवारी बन्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ? डाक्टर निजिनाजी, डाक्टर स्वरूपजी, तपाईँहरूलाई चाहिँ, अनि डाक्टर बसन्तजी, तपाईँहरूको तिनजनाको चाहिँ छोटो मिठो यसमा केही जानकारी गराइनु हुन अनुरोध छ। डाक्टर स्वरूपजी।
को कोलाई टेस्ट गराइनुपर्छ भनेर भन्न खोज्नु भएको?
हजुर, कसलाई यसमा चाहिँ अब लगभग हाम्रो 90,000देखि 1 लाखसम्म होला अहिलेको जनसङ्ख्या, बाहिरबाट माइग्रेन्ट भएर आएका बस्यमा पनि।
हजुर।
तर चाहिँ अहिलेको अवस्थामा हिजो हामीले 4 जनालाई 60 जनालाई टेस्ट गर्दा 4 जना पोजिटिभ देखिएको छ अहिलेसम्म भन्दाखेरि अहिले हामीले 90,000जनालाई गर्दाखेरिको अवस्था अहिले हामीले कसरी त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्छ, तपाईँहरूको सल्लाह र सुझावहरू चाहिँ हामीले आवश्यक छ अहिले किर्तिपुर नगरपालिकाबाट गर्ने कामहरूमध्येमा।
अब यो आरडिटी टेस्ट जसको पोजिटिभ आएको छ उहाँहरूको पिसिआर टेस्ट त आज होला नै, त्यसको रिपोर्ट पनि आउला नै। र अब कसैको पोजिटिभ आयो भने उहाँको कन्ट्याक्ट ट्रेस गर्दै जाने र उहाँ सम्पर्कमा पछिल्लो 2 हप्ता अथवा त्योभन्दा पनि अगाडिदेखि उहाँ सम्पर्कमा आएका व्यक्तिहरू सबैको टेस्ट गर्नु त छँदैछ। त्यसबाहेक हामीले पहिलेदेखि नै भनिराखेको जस्तो ट्राभल हिस्ट्री भएका मान्छेहरू अथवा ट्राभल हिस्ट्रीसँग कन्ट्याक्टमा रहेका मान्छेहरू, कोरोना भएकै मान्छेहरूको सम्पर्कमा आएका चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू सबैजना र कोरोनासँग लक्षण मिल्न गएका र उहाँहरूको डायग्नोसिस हुन नपाएका अथवा त्यो सोक्रममै मृत्यु भएका यस्ता शङ्कास्पद सबै व्यक्तिहरूको कन्ट्याक्ट ट्रेस गर्नु नै चाहिँ जरुरी छ। गभर्मेन्टसँग अथवा हामीसँग स्थानीय रूपमा स्रोत साधनहरू उपलब्ध हुने हो भने त कतिपय विकसित देशहरू जस्तो साउथ कोरियाले गरेको जस्तो प्रत्येक मान्छेहरूमै टेस्ट गर्न सकिए अझ उत्तम हुने थियो यो। तर अब त्यो हाम्रो जस्तो देशको स्थितिमा स्रोत साधनले नभए होला। अहिले हामीले चाहिँ धेरै शङ्का भएका व्यक्तिहरू, स्वास्थ्यकर्मी त सबैजनाको गर्न नै पर्यो, त्यसबाहेक पनि अरू धेरै मान्छेसँग कन्ट्याक्टमा आउने खालका बिजनेस भएका र त्यस्ता खालको प्रोफेसन भएका मान्छेहरू र जो अहिले जसरी स्वयंसेवकको रूपमा खटिराख्नु भएको छ अथवा पसलहरू चलाइराख्नु भएको छ अथवा पत्रकारहरू हुनुहुन्छ अथवा पनि अरू अरू जनजीवनमा घुलमिल भइराख्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको यो चाहिँ सिम्टोमेटिक केसेसहरू बाहेक उहाँहरूको चाहिँ टेस्ट गर्नु जरुरी छ। त्यसबाहेक सिम्टोमेटिक केसेसहरू अथवा जुनसुकै पनि ज्वरो आएका बिरामीहरू, बाहिरबाट आएका मान्छेहरू, बाहिरबाट आएका मान्छेको कन्ट्याक्टमा रहेका मान्छेहरू र अस्पतालमा अरू दीर्घ रोग भएका डायबिटिज, प्रेसर, सुगर जस्ता दीर्घ रोग भएका र अहिले कोरोनासँग थोरै मात्र मिल्ने खालका लक्षणहरू भएका यी मान्छेहरू चाहिँ सबैजनामा कमसेकम पहिलो लेभलमा उहाँहरूको चाहिँ टेस्ट गर्न जरुरी छ जस्तो म मान्छु।
अलिकति यसमा म थपौँ। डाक्टर स्वरूपले भन्नुभयो जस्तैको सबै कुराहरू यो कन्ट्याक्ट ट्रेसिङदेखि लिएर सबै छन् र त्यसमा म एउटै मात्रै थप्न के चाहन्छु भने हिजो जुन 4वटा केसहरू जुन आरडिटी पोजिटिभ भनेर आएका छन् र आज उहाँहरूको चाहिँ यो पिसिआर टेस्ट पनि हुँदैछन् र यदि अहिले चाहिँ साँच्चीकै हामीले हिजो जुन आरडिटी टेस्ट चाहिँ गरियो त्यसले चाहिँ ट्रु पोजिटिभ नै देखाएको हो। अब आरडिटी टेस्टको बारेमा थुप्रै कुराहरू कहिले अब यसको ट्रु फल्स आउने नेगेटिभ जुन जुन कुराहरू छन् नि डिपेन्डेन्ट छैनन् भन्ने कुराहरूको यदि टेस्ट सबैलाई छोड्ने र हिजो जुन आएको छ ट्रु पोजिटिभ आएको छ भनेर हामीले मान्ने हो र पिसिआर यदि नेगेटिभ नै आए पनि यदि त्यो ट्रु पोजिटिभ हो भने अलिकति थप चाहिँ यो चाहिँ उहाँहरूले सायद चाहिँ यो अलि केही समय अगाडि नै अरूलाई पनि सारिसकेको हुन सक्ने सम्भावना छ भन्ने बुझेर चाहिँ यदि पिसिआर नेगेटिभ नै आए पनि उहाँहरूको चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गरेर टेस्ट गर्नु चाहिँ फेरि पनि बेटर होला जस्तो लाग्छ। र अरू कुराहरू चाहिँ अब डाक्टर स्वरूपले जे भनिसक्नु भएको छ इन जनरलमा ओभरअल त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। लक्ष्मीजीको स्पिकर अफ छ।
हजुर, धेरै धेरै धन्यवाद छ डाक्टर साहब, तपाईँहरूले आफ्नो धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ राखिदिनु भएको छ। हाम्रा कुराहरू राख्नु डाक्टर निजिना ताम्राकारजी, तपाईँको पनि केही यसभित्र चाहिँ केही आफ्नो कुराहरू राखिदिनु हुन चाहिँ सक्नुहुनेछ? हेलो हेलो डाक्टर निजिना ताम्राकारज्यू।
हेलो, मलाई पनि त्यही लाग्छ। अहिले भर्खर डाक्टर स्वरूप र डाक्टर बसन्तले भने जस्तै नै हो। अहिले मेन त हामीले कन्ट्याक्ट टेस्ट गरेर टेस्टिङै यस्तो बढायो भने मात्रै हामीले अहिले कम्युनिटी ट्रान्समिसनलाई चाहिँ अलिक ब्रेक गर्न सक्छ कि जस्तो लाग्छ मलाई पनि।
हस्त डाक्टर साहब, तपाईँहरूले आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छन्। तपाईँहरूको साथ र सहयोग हामीलाई सधैँ चाहिने रहनेछ।
तपाईँले चाहिँ आवश्यक अनुसारका सबै सहयोगहरू तपाईँले गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, तपाईँले जसरी हाम्रो यो कार्यक्रममा जोइन हुनुभएको छ त्यसको लागि चाहिँ सहभागी भएर आफ्नै कुराहरू राख्नुभएका हाम्रा प्रश्नकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो डाक्टर निजिना ताम्राकारज्यू, डाक्टर स्वरूप श्रेष्ठज्यू, डाक्टर बसन्त महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू पनि सधैँ सधैँ हाम्रो साथमा तपाईँहरू हुनेछ र यो कोभिड-19 कोरोना भाइरससँग लड्नको लागि तपाईँ हामी एक्लै एक्लै मात्र त लड्न सक्दैनौँ, तैपनि हामी सबैले सबैसँग चाहिँ हातमालो गरेर अस्पताल, स्वास्थ्यकर्मी, समाजसेवी, बुद्धिजीवी, स्थानीय सरकार मिली यो युद्धलाई हामीले जित्न सक्नेछौँ। त्यसैले आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने नाराका साथ तपाईँहरू सम्पूर्ण युवावर्गहरू किर्तिपुर नगरपालिकालाई पनि सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ विसर्जन गर्दै तपाईँहरू बिदा हुन्छु। जय किर्तिपुर, जय युवा।